विशिष्ट अतिथिहरू, अतिथिज्यूहरू, अगाडि उपस्थित हुनुभएका तमाम गण्यमान्य दाजुभाइ तथा दिदीबहिनीहरू, मिडल्यान्डको यो विशेष समारोहमा अतिथिको रूपमा मलाई स्वीकार गरेर यहाँहरूको अगाडि आफ्ना कुराहरू राख्ने एउटा मौका दिनुभएकोमा म आयोजकलाई र आयोजकलाई साथ दिनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा म चाहिँ कुनै खास विषयमा बोल्नुपर्छ भन्ने त्यति तयारीमा थिइनँ र मलाई उद्घोषकजीले पनि खालि शुभकामना दिने भन्नुभएको छ। त्यसैले मैले आफ्नो मन्तव्यलाई अत्यन्त छोटो बनाउने प्रयास गर्नेछु, तर केही कुराहरू भन्नुपर्नेछ, किनभने यस्तो ठाउँमा कार्यक्रम गर्दैछ, आफैमा यसको नाम मिडल्यान्ड हो, नेपालीमा यो मध्य भूभाग भन्नुपर्छ।
हेर्दै हुनुहुन्छ लन्डन नेपाली न्युजको लाइभ। अहिले हुनुहुन्छ एनआरएन यूकेका उपाध्यक्ष नारायण कँडेलज्यू। लन्डन पार्लियामेन्ट
अनि यसको बेलायती नेपाली समाजमा भूमिका पनि अत्यन्तै मध्यस्थ गर्ने खालको छ। त्यसैले यहाँहरूले बेला बेलामा गर्नुभएका निर्णयलाई मैले धन्यवाद दिनका लागि आजको मञ्चलाई सदुपयोग गर्ने प्रयास गर्नेछु। त्यसभन्दा अगाडि मैले एउटा प्रसङ्ग सुनाउन चाहन्छु। हामी आफ्नो देश छोडेर अरू कसैको देशमा बसिरहेका व्यक्तिहरू हौँ। हामीले वास्तवमा आफ्नो देश छोडेर यो देशमा बस्नका लागि थुप्रै कुराहरू गुमाएका छौँ। वास्तवमा हाम्रो भौतिक जीवन जुन छ त्यो मेरो विचारमा धेरै सुखमय भएको छ, तर हामीले अन्य यो सुखमय भौतिक जीवनका लागि मातृभूमिमा धेरै कुराहरू गुमाएका छौँ। यिनी हामीलाई एकदमै साना लाग्नेछन्, तर तिनी विशाल कुराहरू हुन्। मैले तपाईँलाई मेरो एउटा व्यक्तिगत प्रसङ्ग सुनाउन चाहन्छु। म बेलायतमा बस्न थालेको 10 वर्ष भयो। म गाउँमा स्कुलमा पढ्दाखेरि मेरो घर नजिकै एकजना हजुरआमा बस्नुहुन्थ्यो। उहाँलाई हामीले चाहिँ गाउँघरको भाषामा मलाउरीकी आवै भन्थ्यौँ। मलाउरीकी आवैले प्रत्येक दिन विद्यालयबाट फर्किने बेलामा आफूले खाना खाएर अलिकति साइडमा खानेकुरा राखिदिनुहुन्थ्यो। एकदम मैला हातहरू त्यो भाँडा माझेको बुढी हातमा छेउमा गोठमा राखिएको थियो। उहाँले त्यो मैला हातहरूले बनाएको एकदमै स्नेहपूर्वक मलाई खानेकुरा दिनुहुन्थ्यो। अनि त्यो खानेकुरा म केटाकेटी मान्छे भोकाएको हुन्थ्यो, मैले सपासप खाएर आफू तल बस्नुहुन्थ्यो, मलाई अग्लो ठाउँमा राखेर खाना खुवाउनुहुन्थ्यो। अनि मैले चाहिँ वास्तवमा भने त्यो भातलाई केवल मेरो भोक बुझाउने चिजको रूपमा बुझेको थिएँ। मलाई भात खुवाउँदै मलाउरीकी आमाले मैले भात खाइसकेपछि के भन्नुहुन्थ्यो भने, त ठुलो भएपछि मेरो मलामा जालास भनेर भन्नुहुन्थ्यो। वास्तवमा आफ्नो एकजना मलामी तयार गर्नका लागि मलाउरीकी आमाले थुप्रै कचौरामा भात खुवाउनु भयो मलाई। तर मैले विदेशको जिन्दगी बिताउनका लागि जब मलाउरीकी आमा स्वर्गीय हुनुहुन्थ्यो त्यो बेला म यहाँ थिएँ। त्यसैले मेरो गाउँका अनेक दाजुभाइ दिदीबहिनीहरू, बाबा आमाहरूका चाहिँ जुन सपनाहरू थिए, मलाई भगवान्ले दिएको एउटा जुन कर्तव्य थियो त्यो कर्तव्यबाट च्युत भएर मैले एउटा चाहिँ सुविधाका लागि यो देशमा बसेको छु। त्यसैले हाम्रो जीवन यहाँ चाहिँ सुखमय छैन, किनभने हामीले अनेक कुराहरू गुमाइसकेका छौँ। मैले अर्को एउटा प्रसङ्ग यहाँहरूलाई सुनाउन चाहन्छु। बीबीसीको एउटा सेभेन अफ ब्रिटेन भन्ने डकुमेन्ट्री छ। त्यो डकुमेन्ट्रीमा वास्तवमा नेपालसँग जोडिएको एउटा सानो प्रसङ्ग छ। त्यो प्रसङ्ग के छ भन्दाखेरि, जति बेला ब्रिटिसहरूले भारतमा राज्य गर्थे त्यति बेला त्यहाँ गएका ब्रिटिसहरूले यो रोडोडेन्ड्रमको बारेमा, हामी कहाँ भएको लालीगुराँसको बारेमा अनुसन्धान गर्ने एउटा टोली नेपालको पहाडमा गयो र अहिले बेलायतको एउटा चाहिँ म्युजियममा रोडोडेन्ड्रम फाइल छ। त्यहाँ रोडोडेन्ड्रमको प्रोपर्टीका बारेमा अनुसन्धान गरेर खोजेर राखिएको छ। आज नेपालमा लालीगुराँस फुल्छ, लालीगुराँसको हामीले रुख बिरुवाको जङ्गल छ, तर यदि संसारको कुनै पनि युनिभर्सिटीको मान्छेले लालीगुराँसको बारेमा पिएचडी गर्न पर्यो भने ऊ नेपाल जाँदैन। त्यसका बारेमा अनुसन्धान गरेर राखिएका चिजहरू बेलायतको लाइब्रेरीमा छन्। यो किन सम्भव भयो, ब्रिटिसहरूले त्यो किन गरे र हामी त्यो किन गर्न सक्दैनौँ भनेर भन्दा मलाई के लाग्छ भने, बेलायत छोडेर इन्डिया गएका जो गोरेहरू हुन्, यिनीहरू यहाँ छँदा चाहिँ यिनीहरू लेबर पार्टीका गोरेहरू हुन्थे, यिनीहरू चाहिँ कन्जर्भेटिभ पार्टीका गोरेहरू हुन्थे, यिनीहरू चाहिँ क्याथोलिक गोरेहरू हुन्थे, प्रोटेस्टेन्ट गोरेहरू हुन्थे। तर जब यिनीहरू इन्डिया गएर हाम्रो पहाडमा।
लालीगुराँस खोज्न गए, तिनीहरू केवल ब्रिटिस सिटिजन भएर त्यहाँ गए, तिनीहरू बेलायती अङ्ग्रेजहरू भएर त्यहाँ गए। त्यसैले समग्र रूपमा हाम्रो पहाडमा भएको लालीगुराँसलाई समेत यिनीहरूले चाहिँ के अरे एक्सप्लोइट गर्न छोडेनन् र आफ्नो सम्पत्ति बढाए। आज संसारभरि लालीगुराँसको देश भनेर नेपाललाई भन्दै गर्दा त्यसको बारेमा हामीसँग कुनै पनि के अरे छैन, कुनै पनि लाइब्रेरी छैन, कुनै कुनै चिज हामीले गराइराखेका छैनौँ। हामी त्यो गर्न किन सम्भव छैन भने हामीले आफ्नो देशमा आफ्ना कर्तव्यहरू, आफ्ना बाआमाहरू, आफ्ना हजुरआमाहरू, आफ्नो पढेको ठाउँहरू छोडेर आइसकेपछि पनि हामीले बेलायतमा पनि नेपालको काङ्ग्रेसलाई ल्याएर आउँछौँ, बेलायतमा पनि नेपालको कम्युनिस्टलाई ल्याएर आउँछौँ, बेलायतमा पनि नेपालको जातिलाई ल्याएर आउँछौँ, बेलायतमा पनि नेपालको जनजातिलाई ल्याएर आउँछौँ। अब हामीले सिक्नुपर्ने भएको छ। मिडल्यान्डले सन्देश दिएको छ। मैले त्यो सन्देशलाई धेरै स्पष्ट भाषामा भन्न चाहन्न, तर मिडल्यान्डले आफ्नो नाम जस्तो दिन चाहेको छ। म पनि हाम्रा अग्रजहरूलाई आग्रह गर्न चाहन्छु, अब हामीले पाठ सिक्ने बेला आएको छ। हामीले सिक्न ढिलो भइसकेको छ, तर सिक्ने कुरालाई कहिल्यै ढिलो भयो भन्नु हुँदैन। हामीले आजकै दिनदेखि काङ्ग्रेस कम्युनिस्टका कुरा गर्ने हो भने हामीले बेलायत छोडेर नेपाल जानुपर्छ। हामीले नेपालमा भएका जात जातिका कुराहरू यहाँ गर्ने हो भने हामीले यो देश छोडेर नेपालमा जानुपर्छ। हामी यहाँ केवल नेपाली भएर रहन सिक्नुपर्छ। जसरी ब्रिटिसहरू इन्डियामा जाँदाखेरि नेपालका पहाडमा लालीगुराँसका बारेमा अध्ययन गर्न जाँदाखेरि केवल अङ्ग्रेज भएर गएका थिए। हामीले यहाँबाट केही सिकौँ। जसरी अङ्ग्रेजहरूले नेपालमा लालीगुराँसका बारेमा हुँदै नभएको प्रोपर्टीलाई आफ्नो प्रोपर्टी बनाएर लिएर आए, त्यसरी हामीले यहाँबाट केही लिएर फर्केर जाउँ। त्यसैले म यो आग्रह गर्न चाहन्छु र यहाँहरूलाई मैले यो गैर आवासीय नेपाली सङ्घमा तपाईँहरूले के के गर्नुभयो, को कसलाई भोट दिनुभयो, को कसलाई दिनु भएन भन्नका लागि म यहाँ आएको होइन। तर म तपाईँहरूलाई गैर आवासीय नेपाली सङ्घको उपसभापतिको रूपमा यो मञ्चबाट बोल्दै गर्दा तपाईँहरूलाई एउटा कुरामा धन्यवाद दिनुपर्छ। तपाईँहरूले गैर आवासीय नेपाली सङ्घलाई विश्वास गरेर धेरै नकारात्मक कुराहरू सुन्दा सुन्दै पनि यो संस्थाले तपाईँलाई केही सहयोग पुर्याउन सक्छ भन्ने विश्वास गरेर, यो संस्थालाई विश्वास गरेर बनिदिनु भयो, त्यसका लागि धन्यवाद दिन चाहन्छु। वास्तवमा अन्य कुराहरू तपाईँले विवेक प्रयोग गरेर गर्नुभएको, तपाईँले एकदम उपयुक्त विवेकको प्रयोग गर्नुभएको देखिएको हुनाले म फेरि धन्यवाद दिन चाहन्छु। तर हाम्रा केही लिमिटेसन्सहरू छन्। गैर आवासीय नेपाली सङ्घलाई तपाईँले के काम गर्नका लागि विश्वास गर्नुभएको, यही काम गर्नका लागि विश्वास गर्नुभएको भनेर भन्न सक्ने अवस्थामा हामीहरू छैनौँ। वास्तवमा तपाईँ बेलायतको भूमिमा बस्नुभएको छ, तपाईँको जीवनलाई उन्नत बनाउनका लागि बेलायत सरकारले नै प्रशस्तै कामहरू गरेको छ। त्यसो भए मर्यादले गरेर गैर आवासीय नेपाली सङ्घको सदस्य किन बन्दै हुनुहुन्छ? हाम्रा केही असजिलाहरू छन्। आफू जन्मेको देश छोडिसकेका छौँ, हामी बसोबास गरेको देशमा स्थापित भइसकेका छैनौँ। यो अवस्थामा हामी सबैभन्दा कठिन परिस्थितिमा छौँ। तपाईँले छोडेको ठाउँका मान्छेहरूले तपाईँलाई यो गइसक्यो भनेर भनेका छन्। तपाईँ जहाँ बस्नुभएको छ, यहाँ बसेको ठाउँका मान्छेहरूले यिनीहरू यहाँ बसिसकेका छैनन्, यिनीहरू पैसा कमाएर फर्किन्छन् भनेर भन्ने सोचेका छन्। त्यसैले हामी सबैभन्दा फ्रजाइल परिस्थितिमा छौँ। यो समयमा हामीले कानुनी, सांस्कृतिक वा अन्य धेरै कुरामा नेपाली दाजुभाइ दिदीबहिनीहरूको स्वार्थ सिद्ध गर्नुपर्ने आएको छ र गैर आवासीय नेपाली सङ्घ मेरो विचारमा त्यही विषयका लागि, त्यही उद्देश्य पुरा गर्नका लागि यो संस्था स्थापना भएको हो। तर हामीले भन्नै पर्छ, हामीले फेरि पनि के अरे, जब अङ्ग्रेजहरू भारतमा गएका थिए र उनीहरूले जुन काम गरेर देखाए, हामीलाई पाठ सिकाएर हामीले त्यो पाठ सिकेनौँ। यदि हामीले संस्थाको नेतृत्वमा को जाने, संस्था मैले चलाएँ भने मात्रै ठिक हुन्छ भन्ने कुराका लागि सबैभन्दा धेरै समय खर्च्यौँ भने हामी सही बाटोमा हिँड्दै छैनौँ, हामी हाम्रो उद्देश्यका लागि लडिरहेका छैनौँ भन्ने कुरा स्पष्ट हुन्छ। हामीले यो संस्थालाई यदि साझा बनाउने हो, यदि हामीले चाहिँ अङ्ग्रेजहरूले इन्डियामा गएर खालि अङ्ग्रेजी नागरिक भए जस्तै हामी आम नेपाली हुने हो भने यो संस्थालाई वास्तवमै साझा संस्थाको गर्नका लागि हाम्रा तयार हुनुपर्छ। म तपाईँहरूलाई एउटा भारतवर्षको एउटा कथा सुनाउन चाहन्छु। भारतवर्षमा एकजना फन्नी पात्र थिए, मुल्लाह नसरुद्दिन भन्ने। मुल्लाह नसरुद्दिनको एउटा अड्डा थियो। मुल्लाह नसरुद्दिन एक दिन सरपञ्च भए। गाउँका सरपञ्च भइसकेपछि उनलाई त्यो गाउँको न्यायाधीश बनाइयो। न्यायाधीश बनाइसकेपछि एक दिन उनको अगाडि एउटा झगडालाई लिएर आइयो। झगडामा एक पक्षका झगडियाले आफ्नो कुरा सुनाइसके। त्यसपछि मुल्लाहका अर्का कारिन्दाले झगडाको अर्को पक्षलाई बोलाउन खोज्दै थिए। मुल्लाहले रोके, होइन, अब अर्को पक्षले पनि आफ्नो कुरा सुनायो भने म कन्फ्युज हुन्छु, त्यसैले अर्को पक्षले सुनाउनु पर्दैन, पक्षले जे भन्यो त्यसैको बारेमा मैले निर्णय सुनाउँछु। हामी यदि मुल्लाहको अड्डा जस्तो हाम्रो संस्थालाई बनाउने, आफ्नो बाहेक अरू कसैको विचार सुन्नका लागि तयार नहुने हो भने वास्तवमा यो संस्था बिस्तारै विघटनतर्फ उन्मुख हुन्छ। म आफ्नो मन्तव्यको अन्त्यमा फेरि मिडल्यान्डको नामलाई अगाडि सार्दै यो ठाउँले दिएको सन्देशलाई, यो ठाउँले आफ्नो नाम गरेर देखाएको कुरालाई चाहिँ अनुसरण गर्नका लागि म तयार छु। मेरा अग्रजहरूलाई तयार हुनका लागि म आग्रह गर्न चाहन्छु। यहाँहरू त तयार नै हुनुहुन्छ। धन्यवाद। धन्यवाद।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.